Dikshant Movies Creation Private Limited.
कति साह्रो झार पलाएछ यो मकैबारीमा। गर्न त राम्रैसँग गरेको थिएँ, तर साह्रै झार पलायो। कता कहिले गोडिसक्ने हो, यत्रो खनिसकेँ। आए यत्रो आधी बारी खनिसकेँ, पानी प्यास लागिरहेछ एकातिर, एकातिर घाम चर्किरहेको छ।
त्यो ममता घरमा छ कि छैन? त्यसकै घरको अगाडिबाट जानै पर्यो हो, हेर्दै हेर्दै छ कि छैन।
के साह्रो झार पलाएको, के साह्रो हो तेरिका। सबैका मकै कति राम्रो आइरहेछन्, काला काला भएर। मेरा मकै मात्रै ठाउँ ठाउँमा उम्रिन्छन्, के भयो हो? मान्छे चाहिँ यस्तो खाइलाग्दो छु, मकै चाहिँ यस्ता आए। म जस्तै भइदिएका भए कति राम्रै हुन्थ्यो होला यी मकैहरू। ठाउँ ठाउँमा मात्र उम्रेछन्, के भएको के यस्तो साह्रो तेरिका। यो घाममा कसरी गर्ने होला त, मैले कहिले सक्ने होला गरेर। झारै झार छ। ए उफ, ढाड पनि दुख्यो बेसरी लु। फेरि नन्द भनाउँदै पनि के चाहिँ गर्न थाल्यो होला त है? त्यो गाई गोठो गरेर घाँस गरेर खाना पकाउनु है नानी भनेको थिएँ, न खाना पकाएर ल्याउँछे, न खाजा ल्याउँछे, न पानी सानी सोधी खोजी गर्छे। के साह्रो के चाहिँ गरेर बस्न थाली त आफूलाई यस्तो चर्केको घाममा। उफ, यस्तो चर्केको घाममा तिर्खा पानी प्यास लागेर त्यस्तै, कम्मर दुखेर त्यस्तै, कम्ता साह्रो परेन यति खन्न पनि। कहिले खनी सिद्ध्याउनु होला त अब। यो कमिलालाई मुतको पहिरो भने जत्तिकै भयो मलाई। थुक्क बल्ल बल्ल एउटा उम्रेको मकै पनि झन्नै भाँच्यो फेरि कोदालोले। साह्रै घाम पनि चर्क्यो। अब यति खनिहालेँ आजलाई, अब भोलि बिहान नभए भरे बेलुका शीतल फिरेपछि आएर खन्नु पर्यो। साह्रै गलेँ म त। खै नन्दले पनि एउटा यसो एक गिलास पानी सुद्धा लिएर आउँदिनँ। पानी खान तिर्खा लाग्यो होला भाउजूलाई, यस्ता घाममा भन्ने पनि लाग्दैन क्या त्यसलाई। अब आफै जानु पर्यो घरतिर, घरतिर गएर आफै पानी सानी खाने, खानासाना खाने गर्नु पर्यो। पकाएर राखेको त छ होला नि, राखेकी छ कि छैन, नराखे पनि अब आफै पकाएर पनि खान परेको। घाम पनि जात्रै चर्केको छ, कति चर्क्यो हो यो घाम।
दाउरा पनि यत्तिकै छ, मिलाउनु पर्छ। ओहो सर नमस्कार।
नमस्कार नमस्कार।
होइन आज त स्कुल बिदा होइन र?
अँ बिदा त बिदै हो, बिदै भए पनि म काहीँ कतै जान्न र?
होइन सर, अब चिटिक्क परेर हिँड्नु भएछ, टाढै हिँड्न लाग्नु भयो कि भनेर सोधेको नि, त्यस्तो त होइन।
होइन, त्यहीँ तल लुबुसम्म हो, जाने भए जाउँ क्यारे नभए।
भो सर, हजुर यस्तो ह्यान्डसम भएर हिँड्नु भएको छ, हामी तपाईँ जस्तोसँग कहाँ हिँड्न सुहाउँछौँ होला र त होइन?
मजाक नगर न, मभन्दा तिमी कति राम्री कति राम्री छेउ। अनि यहाँ साँच्चै मैले साँच्चै भनेको तिमीलाई, फुर्सद छौ भने जाउँ लुबु बजार घुमेर आउँला।
कहाँ फुर्सद हुनु र सर, खाना बनाउनु लाग्छु, भाउजू खेत जानुभएको छ।
ए त्यसो भए तिम्रो हातले बनाएको खाना मैले पनि खाएर जानुपर्छ है क्या हो?
भइहाल्छ नि सर, हजुरलाई हामीले बनाएको खाना कहाँ मिठो लाग्ला र?
तिमीले बनाएको खाना खान पाए त तितै भए पनि मिठो मानेर खाइदिउँला नि। मलाई पनि साँच्चै खाना खान दिने हो र?
दिने हो नि, खानुहुन्छ भने किन नदिने हो र?
तँलाई नखरमाउली के हो तेरो पारा? काम नपाएर तँलाई मैले अलिकति तेरो दिमागमा अलिकति गो भरेको छ क्या दिमागमा? के हो तेरो पारा? अनि तपाईँ नि तपाईँ सर, तपाईँ के भएको? अर्काको घरमा यति राम्रो मस्का मस्की गरेर चिटिक्क परेर आएर यहाँ मस्किँदै राम्रो गफ गरेर छाटेर बसेको छ त।
होइन, बाटो यही परेकोले गर्दा यसो नानीसँग बोलेको मात्रै हो।
मैले सुनिनँ भन्नुहुन्छ? तपाईँहरूको कुरा अघिदेखि मैले त्यहाँबाट सुनिरहेको छु। मान्छे यहाँ मरिमरि काम गरेर आएको छ, यस्तो घाममा, यस्तो टन्टलापुर घाम लागिरहेछ, यति दुःख गरेर आइरहेको छु, न एक गिलास पानी ल्याए भाउजूलाई भनेर ल्याइदिनु छ। काहीँ नभएको कति नराम्रो बानी व्यवहार गरेकी रहेछ यो।
खाना त बनाइसकेको छु, अब तपाईँलाई पानी ल्याइदिनु पर्यो भनेर सोचिरहेको थिएँ, तपाईँ नै आइपुगिसक्नु भएछ। अनि
कतिखेर चाहिँ ल्याउला भनेर सोचेको थिइस् त? डाँडामाथि घाम गइसक्यो, यत्रो 12-1 बजी भइसक्यो, एक गिलास पानी खान पाएन यतिखेरसम्म। अनि प्रेम सर तपाईँ पनि अर्काको छोराछोरीलाई यसरी भुल्याउँदै यत्तिकै मस्किँदै डुल्दै नहिँड्नु है, मलाई यो मन पर्दैन, यस्तो गरेको मलाई मन पर्दैन।
ल ल ल, बिचरा नानीलाई पनि त्यो धेरै नकराउनु भएको।
काहीँ नभएको राम्रै अर्काको छोराछोरीलाई भुल्याउँदै बस्ने। अनि तँ उस्तै कति नराम्रो बानी बेहोरा छ है तेरो पनि। एउटा केही छोरा मान्छे दुई खुट्टा टेकेर उभिएर हिँडेको देख्नु हुँदैन, नखर मौली भएर मुसु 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 मस्किँदै बोल्न पर्छ तँलाई। काहीँ नभएको मनमा दया नयाँ माया केही नभए कति चाहिँ रहेछ र पनि। खुब मास्टर भनेर मक्ख परेकी होला, त्यसको बारेमा तँलाई थाहा छ? त्यो मास्टरको बारेमा मक्ख परेर यहाँ मस्की मस्की बोल्दिरहेछ नि। दुईटा दुईटा स्वास्नीले छोडेको हो त्यसलाई। अनि उमेर हेर्दा पनि बाउले बाउ जस्तो देखिन्छ, बाउ छोरी जस्तो देखिन्छ। त्यस्तोसँग तेरो मक्ख परेर कि त्यसको चक्करमा त्योसँग माया पिरिममा फसेको थिएस् कि क्या?
त्यसो नसोच्नु न हौ, यहाँ बोलाउनु भएर पो अब दाउरा उठाउँदै थिएँ, बोलाउनु भएर बोलेको त, त्यस्तो चाहिँ सोचि नहाल्नु नि।
कोनी कोनी मलाई त त्यस्तै त्यस्तै लाग्दैछ तेरो बानी बेहोरा यसो विचार गर्दाखेरि त। अघिदेखि मैले त्यहाँबाट हेरिरहेको छु त मसक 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 मस्किएर त उहाँ बोलिरहेको थिएस् त खुब। भाउजूले चाहिँ के खाइ कसो गरी पानी सुद्धा लगिदिएको छैन भाउजूको लागि चाहिँ भन्ने अलिकति दिमागमा आउँदैन। खुब मास्टरलाई त भात खाएर जानु भनेर मस्की मस्की भनिरहेको थिइस् त, मैले सुनिनँ भन्छेस्? मैले मजाले सुनिरहेको छु त्यहाँबाट कसो कसो भनिदिरहेछस् भनेर मैले सुनेको मात्र हो। तँलाई यत्रो बाह्र बाह्र कति दुःख गरेर पढाएको छ, बाह्र बाह्र कक्षा पढेको तेरो बुद्धि यही हो? बुद्धि त पुरै रहेन रहेछ नि त तेरो त होइन? मसक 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 मस्कियो बोलो, को के हो कसो हो त्यसको बारेमा के कस्तो छ भन्ने कुरा सोच विचार नगरिकन बोल्ने त काहीँ नभए कि उम्लेर भत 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 भयो कि जस्तै पो भइछ त यो त आजभोलि त। मलाई अत्याचार रिस नउठा हेर नन्द, तैँले डर डर कुरा खान्छस् मेरो हातबाट फेरि। ज्याम कि ज्याम हानिदिन्छु मैले, खुट्टा सुट्टा भात दिन्छु। पढाउने बेला मैले कति दुःख गरी पढाएको छु तँलाई, त्यत्रो पढाएको मान्छे बुद्धि नभएको यतिखेरसम्म नराम्रै न भात पकाउनु छ न के, मोबाइल खेलाए जतिखेर पनि। अनि को को आउँछन् के के गर्छन्, को कोसँग मस्काउनु पर्ने छ उसले मस्केर बस्नुपर्ने। यहाँ घरको केही नहेरो, न बारी तारीमा जान्छ न के। घरमा त कमसेकम घरमा बसेपछि त यसो भात त पकाइदिनु पर्छ नि, टाइममा यसो खाजापानी त दिनुपर्छ नि काम गर्नेलाई। पकाइसक्यो नि त भात लुइन्थ्यो के घटरा पारेर बसेस्। काहीँ नभएको बेहोरा बानी बेहोरा सिद्धेको खुट्टा सुट्टा भात दिन्छु मैले तेरो।
दिनिसालाई खानेकुरा र झुम्का त मैले ल्याइदिएँ, अब दिनलाई पो कसरी दिने हो, कसरी कहाँ मौका पारेर भेटेर दिनुपर्ने हो। बिचरा त्यसको पनि बिजोकै छ, दाजु विदेशमा कमाउन गएको छ, भाउजू भनाउँदै त्यस्तै अब हेला गर्ने कराउने गर्छ बिचरा, त्यसको पनि धेरै माया लागेको छ मलाई। अब त ममतालाई पनि केही कुराहरू भनेर सम्झाइदिउँ भने पनि अब उल्टै तँ लागेको छस् क्या भनेर त अब त्यसैले फेरि मलाई शङ्का गर्ली। के भन्नु अब, बरु नबोलो त्यही जित्छ होला। अब त्यसलाई चाहिँ कहाँ मौका पारेर दिउँ त नि यो सामान चाहिँ फेरि।
यत्रोचोटि मिस कल हानिसक्यो, एककल फोन गर्दैन, के भएको होला मेरो बुढो भाइ फेरि? ए आयो कि के हो फोन त? नआए पनि यतैबाट गरिदिन्छु, ट्याग छँदैछ। हेलो बुढो दर्शन, के गर्दै हुनुहुन्छ? ठिक छ ठिक छ। तपाईँको? ए ड्युटीमा हो कि रुममा हुनुहुन्छ त? ए तपाईँसँग कुरा गर्न मन लागिरहेको थियो अस्तिदेखि, कुरै गर्न पाइँदैन, तपाईँ फोनै गर्नुहुन्न आजकल। के हो यताबाट मिस कल हाने हाने हुन्छु र भने तपाईँले फोन कल ब्याक गर्नुहुन्न, किन हो क्या यस्तो? थाहा छ नि, थाहा त अब तपाईँ पनि विदेशमा बस्न गएको होइन, मलाई राम्रोसँग थाहा छ कि त्यही पनि एउटा हुन्छ नि त घर परिवारलाई त्यसो टाइम टेबलमा त फोन त गरिन्छ नि त, त्यही चाहिँ भने कि मैले। अँ ठिकै छ ठिकै छ, बस्नु भएको छ, तर अलिक बानी बेहोरा एकदम खत्तम गरिराख्नु भएको छ क्या तपाईँको बहिनीले आजभोलि। त्यही कुरा गर्न खोजिरहेको थिएँ मैले तपाईँलाई अस्तिदेखि, तपाईँसँग सम्पर्क हुन सकेन। अँ के त्यो तल एउटा मास्टर छ नि प्रेम भन्ने, दुईटी स्वास्नीले छोडेको क्या हो, त्यो मास्टरसँग मस्किने यता उता, यता हिँड्ने उता हिँड्ने, अलिक राम्रो विचार कुविचार जस्तो सोच्दैछु क्या मैले, राम्रो सोचेर हिँडेको छैनन्, यताउति हिँडिरहेकी छिन्, तपाईँ हाम्रो नाक काट्लिन् कि जस्तो लाग्दैछ है मलाई।
ए बैसले मातिएर बैस काटेर आजभोलि त भनेको केही मान्ने होइन। बिहान उठेर म काममा जान्छु बारीमा, ऊ कति घाम लागेको छ तर्केर त्यस्तै घरि पानी पर्छ घरि घाम लाग्छ, मौसम त्यस्तै छ। एक गिलास पानी एउटा खाजा पानीको व्यवस्था गरौँ भाउजूलाई भन्ने उसको मनमा छैन। खालि त्यही मोबाइल खेलायो नत्र त्यही प्रेम भन्ने त्यही सर भनाउँदासँग हिँड्यो डुलो दुनियाँ न ऊ गरिरहेकी छिन् भनेको पटक्कै मान्दिनन्। के गर्ने हो, केही गर्दा मैले सकिनँ, सम्झाइ बुझाइ मैले गरेको हो गर्नसम्म मैले सकिनँ। अब तपाईँहरू मान्ने भए त यसो बरुभन्दा एउटा केटा खोजेर यसो मेरो माइती गाउँतिरको एउटा केटा खोजेर म बरु त्यसलाई उ गरिदिन्थेँ। अब तपाईँहरू पनि कुरा खानुहुन्न मेरो, अब मैले के भन्ने हो र? के छ नि, किन नहुनु, अब त्यस्तै लाटो सिधा खालको टाइपको, अब यस्तो बानी बेहोरा सिधेकी यस्तो उत्ताउली केटीलाई त अब जुन पाए त्यसले त कसले पो बिहे गर्छ र? सबै कुरा थाहा पाएपछि त बिहे गर्दै गर्दैनन्, तपाईँलाई पनि थाहा छँदैछ। अलि लाटो सिधा खालको केटा खोजेर बिहे गरिदिनु पर्ने हुन्छ नि। अब पाल्न नपाल्न त अब आफ्नो मान्छे पनि कतिलो हुनु पऱ्यो नि त, तिमीहरूको बहिनी पनि कतिलो हुनु पऱ्यो। तिमीहरूको बहिनीको चाहिँ बिहे कसले भनिदियोस् नि, बहिनी त्यस्तै खालकी छिन्। ल ल ल अब यो कुरा सरसल्लाह गर्दै गरौँ। अब यहाँ यिनले अति नै अलमत्त भएकी छिन् पैसाले मातेर, यिनलाई मैले केही गर्दा सकिरहेको छैन। न अब गाईबस्तु भए पो बाँधेर राखौँ है भन्नु, अब मान्छे हो कतिखेर कतिखेर उम्किहाल्ने, कतिखेर कतिखेर उसको खुसी गरिहाल्ने के, सक्दै सक्दिनँ मैले। ल के ल, मैले हेर्ने सामान गर्ने त गरिरहेको छु कि तिमीहरूको सन्तानले देख्दैनौ मात्रै, नत्र भए त मैले त गर्नु त गरिरहेको छु नि। यसो कहिले कसो त घरमा के कसो हुँदैछ भनेर फोन पनि गरिदिन्छ नि, गर्नु छैन। कुन चाहिँसँग लाग्यो हो कि तपाईँ पनि छुटेर आउँछ मलाई त। ल ल ल अब कता पुगेकी छिन् अहिले पनि, भनेको मान्दै मान्दिनन्। खुब पढेको छ बहिनी भनेर फुर्ती लाउँछ, पढेको होइन सढेकी चाहिँ छ, के कसो पढ्नु, पढाए भए त्यत्रो पढाइको जस्तो दिमाग भएको भए बुद्धि भएको भए त्यस्तो त्यो दुई दुईवटा स्वास्नीले छोडेको त्यस्तो बाउ जस्तो हेर्दाखेरि बाउ जस्तो देखिने मान्छेसँग लागेर रठाइरहेर हिँड्छन् भनेको। अनि हो त पढेको त उयो त्यो पढाइले केही पनि गर्नेवाला छैन। ल ल ल राखिदिनु, अब ड्युटीमा हुनुहुँदो रहेछ, राखिदिनु। फोन गर्दै गर्नु है त्यहाँ, मैले कति फोन हान्नु, मेरो पनि त मोबाइलमा ब्यालेन्सै हुँदैन। ल ल ल ल ओके बाई बाई। अब भन्ने कुरा भनिदिइहालेँ, बहिनी चाहिँको बानी बेहोरा यस्तो छ भनेर मैले सुनाइदिइहालेँ दाइ चाहिँलाई। अब के भन्दो रहेछ हेरौँ, अब मानेछन् सरसल्लाहमा मानेछन् भने त्यही हाम्रो गाउँको त्यो एउटा छ हो, त्यहीसँग कुरा मिलेछ भने त्यही गरिदिन पर्ला, यसलाई आनन्द हुन्छ मलाई पनि। यहाँ दिनरात यस्तो यसको यो नक्कलीलाई यहाँ घरमा राखेर के गर्नु भने केही टेर्दिनँ। विश्वास त के एकैचोटिमा त के विश्वास गर्ला यसलाई। अब त्यही गाउँको एउटा खुट्टा नभएको त्यो अपाङ्ग त्यो परको त्यो त्यसलाई नै कुरा गराएर यसलाई म जबरजस्ती भए पनि त्यसले त मानिहाल्छ। अब यो हेर्दाखेरि सरसौदी राम्री चाहिँ अनि मानिहाल्छ त्यसले त। त्यसलाई मनाएर यसलाई पनि मनाएर यिनीहरूलाई बिहे गरेर यसलाई सट्टै यो घरबाट निकालिदिनु भए मलाई पनि आनन्द हुन्थ्यो। दिनरात यो तनाव बोकेर हिँड्न नि पर्ने थिएन मलाई। मान्न त त्यसले त मान्छ, यसले चाहिँ मान्दिनँ कि भन्ने पिर छ मलाई। यसलाई नि मैले मनाउँछु, तर धम्क्याएर हुन्छ कि गाली गरेर हुन्छ कि माया गरेर हुन्छ कि यसलाई मनाउने काम पनि मैले नै गर्नुपर्ने हुन्छ।
ए दिनेशा, कता हिँड्यौ?
ए सर नमस्ते।
नमस्ते नमस्ते।
म यहाँ गोठमा हिँड्या घाँस हाल्नलाई बस्तुलाई।
तिमीसँग एउटा सानो काम छ, आउनु बस न।
के काम हो र? होइन अहिले भाउजूले देख्नुभयो भने मार्नुहुन्छ।
होइन बस न, सानो कुरो एउटा छ, गफ छ,
होइन भन्नु न यत्तिकै।
आऊ न बस न, अनि म भनिहाल्छु नि सबै।
किन हो र सर, यत्तिकै भन्नु न।
होइन यहाँ बस न, बस।
होइन भन्नु न यत्तिकै।
होइन अस्ति तिमीलाई तिम्रो भाउजूले गरेको व्यवहार देख्दाखेरि त मलाई पनि साह्रै कस्तो कस्तो नराम्रो नरमाइलो भयो। किन त्यस्तो गरेको होला? मलाई त त्यही दिनदेखि त मलाई मेरो आङमा घाम पनि लागेको छैन, साँच्चै भन्नुपर्दा। साह्रै नराम्रो व्यवहार गर्नुहुँदो रहेछ। दाइ पनि विदेशमै हुनुहुन्छ होइन, अहिले आउनुभएको छैन नि?
अह आउनु भएको छैन, उहीँ हुनुहुन्छ।
र अनि मैले तिम्रो लागि यहाँ केही खानेकुराहरू पनि ल्याइदिएको छु। अस्ति म बजार गएको थिएँ।
पर्दैन, भाउजूले देख्नुभयो भने अरू गाउँलेले देख्यो भने नाना भाती भन्छन्, होस् छोडिदिनु, पर्दैन मलाई।
होइन, अरूले दुनियाँले देख्छन् भनेर त्यस्तो गर्ने पनि त होइन नि, त्यस्तो भन्ने पनि होइन। त्यस्तो नराम्रो नेगेटिभ नसोच। मैले एकदम राम्रो मनले तिम्रो लागि मायाले गर्दाखेरि मैले ल्याइदिएको छु। अस्ति म बजार गएको थिएँ, यो सामान लैजाऊ, उतै गोठमै गएर बसेर खाए पनि भयो।
होस् पर्दैन नै के, होस् होस् पर्दैन, होस् पर्दैन के सर, पर्दैन,
तिम्रो मायाले गर्दा हो। सुन सुन न, सुन न, सुन न, तिमी त्यस्तो अनर्थ नसोच न।
पर्दैन क्या,
तिम्रो मायाले गर्दाखेरि मैले हेर तिम्रो लागि खानेकुरा ल्याइदिएको छु। यो खाऊ, यो खाऊ, गोठैतिर लगेर भए पनि खाऊ।
पर्दैन भनेको,
अर्को कुरो यहाँ हेर न, तिम्रो यो घाँटीमा, कानामा, नाखामा कति बुचै देखेर मैले यहाँ त तिम्रो लागि मैले झुम्काना ल्याइदिएको छु। ल यो पनि झुम्काना पनि लाउनु, यो झुम्काना लाउनु।
पर्दैन भनेको।
तिमीले त्यस्तो अनर्थ सोच्नै पर्दैन, तिम्रो मायाले।
कति साह्रो फोहोर ल्याएछ हौ यो हावाले पनि। होइन त्यो प्रेम सरलाई हिजो त्यो नन्दसँग उभिएर गफ गरेको देखेर यसो रिसाइदिएको, साँच्चै रिसाएछन् कि क्या? फोनै गर्न छोडे मलाई त। के रहेछ त्यस्तो साह्रो, फोनै पो गर्न छोडे त बोल्थेँ यसो कहिलेकाहीँ त। फोन पो गर्नु पर्यो हौ बरुभन्दा। एकल कता रहेछन् यसो। के साह्रो फोहोरै फोहोर भएको यो घर पनि, हावाले रुखपात अगाडि भएपछि साह्रै फोहोर हुँदो रहेछ घर। यसो फोन गर्नु पर्यो प्रेम सरलाई, कता हुनुहुँदो रहेछ। मिस कल सुद्धा हानेनन् भाइ यत्रो हिजो त्यति भन्दा कि के साह्रै रिस उठेछ कि क्या। जे भए पनि बुढो विदेश हुन्जेलसम्म त यसो यतातिर रमाइलो गर्ने साथी पो हो त। यस्तो त भएन, फोन हान्नु पर्यो। उठाउँछन् कि उठाउँदैनन्, कतातिर छन्, फोन त लाग्यो। हेलो, के छ हजुर? तपाईँ त होला हिजोको कुराले रिसाउनु भयो क्या मसँग? फोन सोन गर्नुहुन्न त? होइन त्यस्तो होइन के, अब नन्द मात्र नभएर कुनै केटी पनि म त तपाईँसँग बोलेको हाँसेको हिँडेको देखेँ भने मलाई बेसरी रिस उठ्छ हेर्नुहोस्। अनि हो नि त, तपाईँले पनि सोच्नुपर्ने हो क्या त्यो चाहिँ। अब मेरै घरमा आएर मेरै नन्दसँग तपाईँ मस्की मस्की बोलेपछि मेरो मन कसरी मान्छ त भन्नु त? अनि मेरो पनि त मन हो। परदेखि हेर्छु त पुरा खुब मस्की मस्की हिरो पल्टेर बोलिराख्नु भएको छ, अनि रिस उठ्दैन त? कम्ता रिस उठेको थियो मलाई हिजो। अँ के अँ कता हो र तपाईँ अहिले? नन्द उता गाई गोठा गएकी छे, बकार सकार सोर्नु छ, घाँस सास यसो गाईहरूलाई हालिदिएर आऊ है, अलिक टाइम पछाडि मात्रै आऊ भनेर पठाइरहेको छु के। तपाईँ कता हो? नजिकै हो भने आउनु क्यारे यता, म एक्लै छु घरमा। अनि नजिकै हुनुहुँदो रहेछ त नि, आउनु न त नि, निकै दिन भइसक्यो भेटघाट नगरेको, कस्तो भेट्न मन लागेको छ आफूलाई। हो के हो? वरपर यसो दायाँ बायाँ हेरेर आउनु है, वरतिर परतिर घर बाक्लो बस्ती छ, अलिकति समस्या हुन्छ क्या, त्यही भएर दायाँ बायाँ हेरेर यसो जुत्ता फेरि बाहिर खोल्नु होला, जुत्ता भित्र भित्र लिएर आउनु होला। स्वादले बसौँ न यसो 1-2 घन्टा भन्नु रे क्या। ल ल ल, आइपुग्ने बेलामा मिस कल हान्नुहुन्छ कि? ल ल ल, चिसो सिसो ल्याएर राख्छु कि मैले, मजाले बसेर खाम्ला, 1-2 घन्टा बसौँला, के चाहिँ छ र है जिन्दगीमा मरिलानु। रमाइलो गर्ने बानी परिहाल्यो, बुढो विदेश भए पनि के गर्नु। ल ल ल ल ल, छिटो आउनु, फोनमा के बोलिराख्ने हो र फेरि, अब आउने भएपछि अहिले एकछिन भेटेर मजाले बोलौँला नि है। ल हस् हस् हस्। जे भए पनि मेरो बोली सुनेपछि त नौनी घिउ पग्ले झैँ पग्लिहाल्छन् नि, जतिसुकै रिस उठेको भए पनि। त्यति एक वचन के आउनु न, म एक्लै छु भनेको मक्खै परेर आउँछु भनिहाल्नुभयो। आज चाहिँ जे होस् रमाइलो गर्ने हो, चिसो सिसो ल्याउनु पर्यो, मासु तासु ल्याएर। अब धेरै खानेकुरा ल्यायो भने पनि खानेकुराले भुलिएर केही रमाइलो गर्नै पाइन्न क्या फेरि। लाज पनि लाग्छ क्या भित्रभित्र मनमा कस्तो है, 2-3 दिन भेटेन भने त कस्तो कस्तो लाग्ने क्या, भेट्न पनि अलिक सरम लागे जस्तो हुने।
भित्र गएर यसो मिलाउँदै गर्नु पर्यो। यसो बस्ने ठाउँहरू पनि, कुचो पनि कहाँ राखेँ हौ? ए यता राखेको छु। बस्ने ठाउँहरू पनि मिलाउँदै गर्नु पर्यो। यसो मासु तासु पनि पकाउँदै गर्नु पर्यो। आज चाहिँ अब रमाइलो गरी बसिन्छ टन्नै लाएर।
तिमीले बनाएको खाना खान पाए त तितै भए पनि मिठो मानेर खाइदिउँला नि। त्यस्तो नराम्रो नेगेटिभ नसोच। मैले एकदम राम्रो मनले तिम्रो लागि मायाले गर्दाखेरि मैले ल्याइदिएको छु। अस्ति म बजार गएको थिएँ, यो सामान लैजाऊ, उतै गोठमै गएर बसेर खाए पनि भयो।
होस् पर्दैन नै के, होस् होस् पर्दैन होस्।
तिम्रो मायाले गर्दा हो।
होइन, त्यो मास्टरले मलाई साँच्चीकै माया गर्छ है क्या हो? दुइटै श्रीमतीले छोडेको गतिलो त छैन भन्छन्, के होला? ती आउने आइमाईहरू पनि त त्यस्तै भएर त छोडेको हुनसक्छ नि त। तर उमेर चाहिँ मिल्दै नमिल्ने छ। जानु पर्यो, गाईलाई घाँस पनि हालिदिनु छ।
आज त बबाल रमाइलो भयो है।
रमाइलो त रमाइलो भयो नि। अब 9 पनि बज्न लागेछ, म लाग्नु पर्ला अब।
ल ल उतो जुत्ता लाउनु, भित्र खोल्नु भएको थिएन अघि। ल ल यो सर्ट पनि अलिक मिलाउनु हिँड्नु।
अनि उ त्यो मजाले पनि मजा मजा
ए कहाँ यता एकतिर जुत्ता एकतिर मोजा राखेको त तपाईँलाई चाहिँ लाउनु। ए
तिमीले नै अघि उछिट्याएर कता कता पुऱ्यायो त नि।
दोषमा होस् हुँदैन खुब, अहिले मलाई दोष लाउनुहुन्छ। ल हिँड्नु, ल हिँड्नु हिँड्नु, एकछिन एकछिन म हेर्छु बाहिर।
तिमीले उछिट्याएर त नि कहाँ कहाँ पुऱ्याइदिन्छौ त नि।
आउनु आउनु, अँ कोही छैन,
भयो छ, कोही छैन। ल निक्ल निक्ल
आउनु छिटो, मान्छेले देख्छन् कि फेरि।
म गएँ त ल अहिले।
ल ल ल फोन गर्ने, फोन गर्ने, रमाइलो भयो है आज त नि।
अब कहिले भेट गर्ने, कहिले भेट, कहिले भेट गर्ने त?
ल भोलि फेरि गरौँ न 2-3 दिनमा। अब मास्टर पनि साह्रै मजाको हुनुहुन्छ हुन त। कहिलेकाहीँ हो अरू केटीहरूसँग बोलेको देख्दा चाहिँ मलाई बेसरी रिस उठ्ने हो, नत्र त साह्रै मजाको हुनुहुन्छ। यस्तो मजाको मान्छे के को चाहिँ कमी छ है? म त केही कुरामा कमी देख्दिनँ। दुई दुईवटा स्वास्नीले किन छोड्या होला, के चाहिँ कमी भएछ र छोड्या होला? म त अचम्म लाग्छ भाइ। मलाई त आनन्द लाग्छ उसँग भेटेर बस्न पाउँदाखेरि। स्वर्गीय आनन्द पाउँछु मैले मास्टरसँग बस्न पाउँदा। बोली पनि कति मिठो हो, बोलीचाली त्यस्तै मिठो, फेरि माया पनि लास्टै माया गरे जस्तो नि गर्ने के फेरि। मलाई त साह्रै सबै कुरै बिर्सिन्छु मैले त। म त घर परिवार मेरो आफन्तीहरू छन् भन्ने नै यादै आउँदैन क्या उसँग बस्न पाएपछि। आनन्द लाग्छ।
उफ, कस्तो घाम हौ। भाउजू के गर्दै हुन्छ?
बसिरहेको छु, आइपुग्यौ यहाँ बस। घाम त बेसरी चर्किन थाल्यो अहिले त, तराईमा जत्तिकै हुन थाल्यो यता गाउँतिर पनि।
त्यही त, अन्त नि के साह्रो घाम हौ।
अनि गऱ्यौ त गाई गोठमा सबै बकारो सकारो सोर्ने काम गऱ्यौ?
अँ सबै सक्यो अरे आएको।
ए निकै बेर लाग्यो त अनि।
अँ अलिक धेरै थियो नि त आज, अनि त्यही भएर
ए दिनैपछि सोर्दैनौ तिमी पनि, कता कता के के गरिबस्यौ। अनि अब दिनैपछि सोर्दा धेरै हुँदै थिएन नि।
जान त गइरहेको छु गोठमा, घाँस हाल्छु आउँछु। दुई दुई दिनमा सोर्दा पनि कति धेरै भइदिइहाल्छ क्या।
अनि भइहाल्छ नि, अब दिनैपछि सोर्ने बानी छैन। अनि म त अस्तिदेखि एउटा कुरा गर्न मन लागिरहेछ के, तिमी के अब धेरै तरुनी भइसक्यौ, घरको छोरी मान्छे, दुनियाँ दिवाना केटाहरूसँग लसपस गरेर ए घरि को प्रेम सरसँग बोलाएको छ, घरि कोसँग बोलाएको छ, मस्का मस्की गरेर दुनियाँ दिवाना गरेर नहिँड।
के कुरा
घरको इज्जत धान्न पर्छ, छोरी चेली मान्छे, माइती मामलीको इज्जत पनि हेर्न पर्छ। भरे यति छोरी मान्छेको इज्जत सियोको टुप्पोमा हुन्छ भन्छन्, यति कुरामा तिमीले मिस्टेक गर्यौ भने हाम्रो त नाकै काट्छौ त तिमीले। त्यही भएर त्यो दुनियाँ केटाहरूसँग बोल्ने काम नगर। मोबाइल सोबाइलमा पनि म सिमेन्ट निकालेर मलाई देऊ कि त, यसो युट्युब सुट्युब हेर्नु अलिअलि।
कहाँ बोलेको हौ? एकछिन दाउरा निकाल्दाखेरि बोलाउनु भएर बोलेको त, कहाँ त्यस्तो नराम्रो सोची नहाल्नु न।
त्यस्तो होइन कि तिम्रो बानी मलाई राम्रोसँग थाहा भइसकेको छ। अर्को कुरा त्यस्तै हो, मैले तिम्रो दाइसँग नि कुरा गरिसकेको छु। हाम्रो उहाँ मेरो माइती गाउँमा एउटा माइती गाउँदेखि अलिक परतिर एउटा भाइ छन्, त्यो भाइलाई भनेर म तिम्रो बिहे गरिदिने हो।
लु म त बिहे त गर्दिनँ है, यस्तो कुरा चाहिँ नभन्नु नि।
अनि बिहे नगरी त्यत्तिकै फुलेर बस्ने विचार छ त घरमा?
म त गर्दिनँ,
राम्रो मुखले सम्झाउँ भनौँ भन्दा झन् कहिले नलाग्ने के, कस्तो खालको हो के? राम्रो मुखले सम्झाइ बुझाइ गरौँ यसो, जे भने नन्द पनि आफ्नै छोरी समान हो भनेर आफू चाहिँ कति माया गर्छु, बिग्रेर नहिँड, नासेर नहिँड, भोलिका दिनमा नराम्रो नहोस्, छोरी मान्छेको भनेको छोरी मान्छे हो भनेर कति भन्छु, उसले चाहिँ कस्तो दिमाग नभएको हो के? कस्तो गर्दिनँ भनेको, नगरेर हुन्छ त?
मलाई गर्न मन छैन नि त नि।
मन नछन्, मन नभएर हुन्छ, अनि त्यहाँ म जसरी पनि गरिदिन्छु। सधैँभरि यहाँ गरेर यताउता कुदेर बसेर खाउँला भन्ने सोचे होला नि। माइतमा ढक्रेर बसेर हुन्छ छोरी मान्छेले? अर्का घर जानु पर्दैन? बाबाआमाले दिएको, दाजु भाउजूले दिएको केटालकै हामीले चाहिँ नराम्रोसँग नराम्रो घरमा हालेर नराम्रो घरमा दिने हाम्रो पनि सोच हुन्छ त? राम्रै तरिकाले गरिदिन्छौँ नि हामीले। खुर्कन मैले भनेको मान्ने, फेरि त्यहाँ खुर्कन बिहे गर्नुपर्छ। मैले राम्रो मुखले झन् ए भनेर भन्दा त उसलाई त नहुने गर्दिनँ अरे, कति कसरी गर्दिनँ रहेछ हेर्छु म पनि। मैले भनेपछि कसरी नहुँदो रहेछ त यहाँ तेरो बिहे? मैले जस्तोलाई जस्तो खोजेर ल्याउँछु त्यहीसँग तैँले बिहे गर्ने हो, बुझिस् नि कुरा? बाबुआमा मरेर गइहाले उहिले तेरो बाबुआमा पछाडिको बाबुआमा हामी दाजु भाउजू नै हौँ, हामीले भनेको मान्दिनस् भने त अनि के कसरी हुन्छ त?
गर्दिनँ म।
कसरी गर्दिनँ भन्छस् क्या? जतिखेर पनि गर्दिनँ गर्दिनँ।
म दाइ आएर मात्रै गर्छु, अहिले गर्दिनँ।
दाइ नै किन आउनु पर्यो? दाइले पैसा पठाइदिइहाल्छ नि, त्यही पैसाले मैले तैँले बिहे गरिदिने हो, तेरो बिहे गरिदिने हो मैले।
मलाई पनि त केही गर्ने इच्छा छ नि, म चाहिँ बिहे गरिहाल्नु अनि।
के इच्छा होला र? खै तेरो इच्छा खासै छ जस्तो त म त देख्दिनँ, खालि लखर लखर डुल्या मात्रै हुन्छ। मलाई अर्को कुरा थाहा छैन, मैले त्यो केटालाई भनसुन गरेर त्यहाँ म गरेर मनाएर उ गर्छु, तैँले बिहे गर्नलाई रेडी हुनुपर्छ, अरू कुरामा जान्दिनँ। हेर कुरा बुझिस् नि? अब म मेरो त्यहाँ भित्र काम छ, त घाँस काट्न जा, म भित्र काम गर्छु।
गर्दिनँ म।
सुनिस् नि? त घाँस काटेर आइज क्या, मेरो भित्र काम छ भने।
मलाई भोक लागिरहेको छ, म खाना खाएर जान्छु।
भोक त लागिहाल्छ नि, काम भने गर्नु छैन त्यो, यसो घरि गोठो गए जस्तो गर, त्यहाँ गए जस्तो गर। भात सात मैले पकाउनु सकिनँ, मैले भात पकाएको छुइनँ, मलाई टाउको दुखिरहेको थियो रन रन भएर बिहानभरि मैले भात पकाउनु सकेको छुइनँ। हिजो बेलुकाको अलिकति बासी भात थियो क्या भित्र, त्यही खाला खाएर जालिस् ल भित्र।
ल।
खानाकै मात्रै कालाहरू छन्, खानालाई चाहिँ बल गर्नुपर्छ उसलाई, काम गर्न भनेपछि चाहिँ छैन। यस्ता पनि छन्।
होइन, दिनिसा त घाँस काट्न पक्कै पनि यतै आउनुपर्ने हो। यति खानेकुरा दिएर आज मनको कुरा सबै भन्नुपर्ने हो। के भएको भएको दिनिसाको एकदमै माया लाग्न थालिसक्यो हिजो आज। तर आउन पो कतिखेर चाहिँ आउने हुन्।
हजुर हजुर, भन्नु न भन्नु, मैले सुनिरहेको छु। हजुर, यताको लागि चिन्ता नमान्नु न, यता त मैले सबै कुरा मिलाइसकेको छु। मैले ओके भनेपछि ओके हुन्छ। यहाँको लागि केही चिन्ता मान्नु पर्दैन। अब अर्को मङ्गलबारको लागि फिक्स भयो क्या कुरा। हजुर, फोटोसोटो चाहिँदैन, मैले यता मेरो यता नन्दको फोटो तपाईँहरूलाई हालिदिइसकेको छु, नन्दको फोटो त्यहाँ हेर्नु होला। उतापट्टिको फोटो हामीलाई चाहिँदैन, मैले भनेपछि हुन्छ भने त मैले हजुरहरूलाई। हजुर हजुर, ल ल ल, अब मङ्गलबार फिक्स भयो है कुराकानी। अब यहाँ धेरै कुरा के गरिरहने होइन, मङ्गलबारलाई फिक्स गरौँ न। हुन्छ हुन्छ, म डाइरेक्ट नन्दलाई यताबाट सिँगार पेटार गरेर बेहुली बनाएर मन्दिर लिएर आउँछु। तपाईँहरूले पनि उताबाट बेहुलो बनाएर लिएर आउनु होला। धेरै किन धेरैजना यताउति मान्छे बोलाइराख्ने र किन हल्ला गरेर धेरै उ गरिराख्ने र होइन, तपाईँ हामी मिलेपछि भइहाल्छ, त्यताबाट यताबाट मिलेपछि भइहाल्छ मन्दिरमा, अनि बिहे गरौँला अनि भइहाल्छ है त। हजुर हजुर, धेरै किन गरिराख्ने त, धेरै खर्च पनि गर्नुहुन्न क्या अहिलेको जमानामा, केटा र केटी मिलेपछि भइहाल्यो नि होइन र हजुर? ल ल ल ल, हस् हस् हस्, ल है त, ल ल हजुर, ल राखिदिएँ मैले अहिले, ल ल। अब कुरा त फिक्स भयो। यसरी अब यहाँ नन्दले त गर्दिनँ बे भन्दैछ, त्यही पनि यसलाई मैले जसरी पनि मनाइहाल्छु नि, मनाउने काम त मेरो भइहाल्यो। अब उता चाहिँ उताबाट नि अब ल्याउँछन्, मङ्गलबारको कुरा भयो, आनन्द हुने भयो। अब चाहिँ मलाई आइसुख हुने भयो।
दुई चुल्ठी बाटेर गाजलु आँखैमा।
के अरे आइन आइन आयो तिमी दिनेशा?
अँ हजुर सर।
यहाँ आऊ न, तिमीसँग सानो कुरो छ,
किन?
आऊ न। दिनेशा ल्याऊ, तिम्रो लागि मैले ल्याइदिएको यो खानेकुराहरू ल्याउ न, ल्याऊ, किन टेन्सन लिन्छौ, ल्याउ न। दिनेशा, किन किन आजभोलि मलाई त तिम्रो पिर चिन्ता माया पो लाग्न थालिसकेको छ।
मलाई त भाउजूले उहाँको माइती गाउँको एकजना केटासँग, अपाङ्ग केटासँग बिहे गरिदिन लाग्नु भएको छ। त्यस्तो केटासँग बिहे गर्नुभन्दा त बरु झुन्डेरै मरिदिन्छु म त।
दिनेशा, यदि तिमी मान्छे हौ भने तिमीसँग विवाह गर्न चाहन्छु।
हजुर साँच्चै मलाई माया गर्नुहुन्छ त?
माया त कति गर्छु गर्छु नि, अब एउटा उता बसेर कुरा गरौँ, यहाँ अहिले कसैले देख्यो भनेदेखि बर्बादै हुन्छ।
पैसा पनि निकाल्नु पर्यो, यसो सामान यसो किनमेल पनि गर्नु पर्यो। अब मन्दिरकै बिहे भने पनि अब अलिअलि त खर्च भइहाल्छ, खर्च गर्नु पर्यो, के गर्नु। यो दिनुसा कहाँ गइछ? दिन्सा, ओ दिन्सा, कहाँ गइरहेको थियौ क्या तिमी?
हजुर? ए यहाँ परतिर गएको थियौँ। कहाँ हिँड्नु आँट्नु भएको?
ल ल, कहाँ परतिर भनेको, कहाँ टोइलेट गएको थियौ र?
अँ कहाँ हिँड्नु आँट्नु भएको?
ए म एकछिन त्यहाँ बजारसम्म जानुपर्ने काम पर्यो, अब गाई गोठा नजाऊ तिमी, यी हात खुट्टा नराम्रा होला नि, बिग्रेला नि।
अँ किन?
अब पर्सि मङ्गलबारलाई तिम्रो बिहे मैले फिक्स गरेकी छु। अब
जान अँ म त नै बिहे नगर्ने नगर्ने भने होइन तपाईँलाई मेरो इच्छा विपरीत गर्न पाइन्छ तपाईँले?
कस्तो नगर्ने भने हो क्या फेरि?
गर्दिनँ त।
त्यस्तो नहुने कुरा नगर न, त्यस्तो नराम्रो सोचेर मैले पनि गर्न खोजेँ होइन, तिमीलाई मैले राम्रै सोचेकी छु होइन, राम्रै सोचेर तिम्रो बिहे गरिदिन खोजे हो। अब तिमी दाइ आएपछि गर्छु, दाइलाई भेटेर गर्छु भन्छ, दाइ त भर्खर गएको 3 वर्ष पछाडि मात्रै आउँछन्, कहिले 3 वर्ष पुग्ने? फुर्कन बिहे गर, फुर्कन बिहे गर्ने हो।
दाइ आएपछि मात्रै गर्छु म, अहिले नगर्ने।
अब सबै कुरा फिक्स भइसकिसक्यो होइन, सबै कुरा भइसक्यो होइन। अब यी हात गोडा बिग्रला नि, अब गाई गोठको त्यो भकार सकार सोर्दा अब नराम्रो होला नि त, त्यही भएर त्यो नगर तिमीले। मैले तलतिर त्यो सिर्जनालाई भनिदिन्छु बरु, उसले गरिदिन्छ गाईको गोठको भकार सकार उसले सोरिदिन्छ। तिमी घर बस, यसो खानासाना बनाऊ होइन, पैसा पठाइदिएका छन् दाइले अलिकति, त्यो त पैसा लिएर यसो किनमेल पनि अलिअलि गर्नुपर्ने छ तिमीलाई, यसो बिहेको जोडन सोडन यसो लुगा सुगा पनि किन्न पर्ने हुन्छ, त्यही भएर म जान लागेको, चुप लगाएर बस्ने है।
अनि बिहे त गर्नु, केटा कस्तो छ नहेरिकन त्यसै फिक्स गरिदिनु भएको त, मैले चाहिँ हेर्दै नहेरिकन। अनि
तिमीलाई किन हेर्न पर्यो त के? तिम्रो अनुहारलाई सौदिलो, तिमी कस्ती छेउ नि, तिम्रो अनुहार जस्तो त्यस्तै खालको केटा खोजिदिएको छु कि मैले, टेन्सन नमान न।
मारे मार्नु काटे काट्नु, म त गर्ने होइन बिहे।
त्यस्तो भनेर कहाँ पाउँछौ त अब तिमीले?
गर कि गर पो अरे हौ, कसैको जबरजस्तीले हुन्छ?
जबरजस्तीले हुन्छ कि हुँदैन भोलि थाहा पाउँछस् के त्यो मङ्गलबार आओस् मात्रै न, तँलाई कसरी लाँदो रहेछ बाँधेर भए पनि लगेर तँलाई बेहुली बनाएर त्यहाँ मैले गरिदिन्छु।
गर्दिनँ म, गर्दै गर्दिनँ, गर्दै गर्दिनँ।
यदि भइसकेपछि 10वटा कुरा गरेर नबस कि यहाँ दुनियाँले समाजले देख्दा पनि भाउजूलाई चाहिँ जबरजस्ती गरिछ र त्यो नन्दलाई पठाउनलाई जबरजस्ती गरिछ भने जस्तो नपारे मलाई।
मैले त्यस्तो पारेकै छैन, म गर्दिनँ। म दाइ आएर मात्रै गर्ने हो।
3 वर्ष पछाडि दाइ आउँछ भने चाहिँ कतिचोटि दोहोऱ्याउनु पऱ्यो के यसलाई?
दाइ नै 3 वर्षपछि पनि दाइ आएपछि मात्रै गर्ने हो, म पर्खेरै बस्ने हो। दाइ आएर दाइसँग सरसल्लाह गरिवरी गर्ने हो क्या म।
त्यस्तो हावा कुरा नगरे, मैले कुरा फिक्स गरिसकेको छु। तँ चर्केको घाम पनि छाता पनि छैन, मैले कुरा फिक्स गरिसकेको छु। तैँले यो 10 तारिकको कुरा गरेर मलाई केही असर गर्दैन। मङ्गलबार तेरो बिहे हो, त चुप लाएर घर बस्ने, खानासाना खाने, पकाउने गर्ने गरिराख। अब यहाँ म पैसा लिन हिँडेको, म गएँ, बढी कुरा नगर्ने फेरि त्यहाँ कुरा खालिस् फेरि। कस्तो चाहिँ नराम्रो बानी बेहोरा गरेकी छ भने अब आफ्नो अनुहार अनुसारको केटो खोज्दै कि छु त के चाहियो कि त्यसलाई त्योभन्दा अचम्म। बिहे नगरी माइतमै ढक्रेर बसौँला भनेर सोचेकी थिएँ कि वाक्क लाउने भई लाउन पनि।
प्रेम सरलाई पो फोन गर्नु पर्यो एकचोटि। हेलो, कहाँ हुनुहुन्छ तपाईँ? ए उहाँ पो जानुभएको छ जिल्ला शिक्षा कार्यालय। किन जानुभएको नि?
ए कहिले फर्किनुहुन्छ अनि? ए ल ल ल, उहाँ पो जानुभएको रहेछ। म बिहे गर्ने भए पो अरूलाई गाईबस्तु हेर्न लगाएको होला, आफ्नो गाईबस्तु कसरी हेरिदिन्छन्। म बिहे गर्ने नि होइन, हात खुट्टा बिग्रिँदैन, म बिहे गर्ने नि होइन, जेसुकै होस् न अब खाजा साजा खाएर जानु पर्यो, आफै जानु पर्यो।
अनि के छ त तपाईँको हालखबर?
ठिक छ मेरो, एकदम राम्रो छ। अनि तिम्रो के छ नि?
मेरो नि ठिकै छ। अब नन्दको बिहे पनि निकालेकी छु, अनि अलिकति बुढोले पैसा पनि पठाइदिएको थिएँ के विदेशबाट, अनि त पैसा पनि ल्याउने अनि तपाईँसँग पनि भेट्ने घुम्न जाने भनेर अनि त्यही सोचेर अनि म आएको के। कस्तो घाम लागेछ है,
ठिकै छ नि त। कुन होटल जानु त आज? कि नगरकोट जाउँ?
नगरकोटतिर जाऊँ न, उतै गएर चिसो हावा खाँदै रिसोर्टमा बसेर मजाले बियर खाँदै उतै रमाइलो गरी बसौँला क्या, हुँदैन?
ल हुन्छ, ठिक छ।
अलिअलि पैसा पनि यहाँ ल्याएको छ।
होइन, तिमीले किन खर्च गर्नु पर्यो? मसँग जति पनि छँदैछ नि त। कहाँ जाने त्यो चाहिँ भन न।
तपाईँको र मेरो के खर्च तेरो मेरो हुन्छ र भनेको अचम्म। ल जाउँ जाउँ, कस्तो घाम लागिरहेछ, जाने हो त?
जानु र कि एकछिन पछाडि जाउँ न, एकछिन मिठो यस्तो मिठो गफ गरिरहेको छौ,
मन छैन जानलाई? अनि घाम लागिरह, कस्तो मिठो न नमिठो भने के मलाई यहाँ कस्तो घाम लागेको, घामले पोलो।
चिसो हावा छ यहाँ।
खै यो ल्याउनु तपाईँको ओढौँ, घाम भयो मलाई।
ज्याकेट ओढ्ने
त्यसरी घाम, तपाईँलाई घाम लागेको छैन?
छैन मलाई त तिमीसँग भेटेपछि त म
हुन त कालो मान्छेलाई घामले पोल्दैन भन्छन्, सेती मान्छेलाई हो के घामले पोल्ने भने।
त यति खुसी लागेको छ तिमीसँग भेटेपछि त म त यो घाम त केही जस्तो पनि लागेको छैन अनि।
अन्त अब नन्दले कहाँ जाने कहाँ जाने भन्दै थिइन्, तिम्रो बिहेको लागि के के सामान किन्नु छ बस्दै गर भनेर उसलाई छक्काएर आएको म।
ए
ल ल अब जाउँ न त जाउँ, अनि फेरि समय सिद्धिन्छ क्या।
ल त
नगरकोट भनेको पनि टाढै पो छ त है यहाँबाट जानलाई होइन?
ल,
ट्याक्सीमा त जाने होला नि है कि केमा जाने?
ट्याक्सीमा जाने नि, ट्याक्सी रिजर्भ गरेर जाने।
गर्मी भएर म त मरिहालेँ। ल ल जाउँ जाउँ,
कि मेरो बाइक लिएर आउँ त गर।
पर्दैन बाइक साइक होस्, बाइक न ट्याक्सीमा गए भइहाल्यो नि, सही सही लाएर जानुपर्छ ट्याक्सी।
ल ल ल ल ल हिँड अगाडि।
ल यहाँ कति शीतल रहेछ यहाँ त है।
शीतल छ आज, आजको दिनै शीतल छ के।
ल
हेलो दाइ, भाउजू र प्रेम सर त।
उज्यालो भइसकेछ, घाम लागिसकेछ बाहिर, घर पनि यस्तो छ। अब नन्दको बिहे गरिदिने त कुरा गरेको छु, तर के भयो र घर यस्तो भएर पनि मन्दिरमा त गर्ने हो नि, मन्दिरमा गर्ने भएपछि घरको के मतलब भयो र? घरमा ल्याउने होइन मान्छेहरू, मन्दिरतिर उतै गर्ने उतैबाट गइहाल्छन्। यत्रो बेरसम्म सुतिरह हो कि के गरेर हो यो नानी? अहिलेसम्म सुत्या सुतेछ कि क्या हो? झन् यसो अलिक सजी सजाउ गर्छ, यसो सरसफाइ गर्छ, राम्री हुन्छ नुहाइधुवाइ गरेर भनेको त यो त सुतिरहेको छ कि खै? दिनुसा, ए दिनुसा, यत्रो बेरसम्म सुतिरहेको छ कि के चाहिँ गर्दैछ भन यो भित्र? ए दिनुसा, माथि पनि छैन, कहाँ गएछ यो दिनुसा? छैन त फेरि भित्र। होइन यो कहाँ गयो आज? हे भगवान्, टोयलेटतिर गयो कि यसो हेर्नु पर्यो भाइ। दिनुसा, ओइ दिनुसा, म फेरि हतारमा चप्पलै नलाई आएछु थुक्कै। ओइ दिनुसा, ओइ दिनुसा, टोयलेटमा त छैन जस्तो छ फेरि, कहाँ गएछ त यो बिहान बिहानै? ल म उठ्दाखेरि नै छैन त यो, कहाँ गयो त भगवान्? म त अब के गर्ने होला, फसाद भयो त यहाँ मलाई त। बारीसारीतिर पनि छैन। उफ तनाव बोलु, गाउँतिर कतै पो देख्छन् कि भए त्यो प्रेम सरलाई पो फोन गर्नु पर्यो बरुभन्दा एकल। यत्तेरिका मलाई त टेन्सन बनाइहाल्यो नि। प्रेम सरको नम्बर कता गयो? ए यहाँ रहेछ। ल ल स्विच अफ छ भन्छ त फेरि प्रेम सरको नम्बर पनि। के भएछ र मोबाइल स्विच अफ भएछ फेरि प्रेम सरलाई? दुईवटा नम्बर थियो क्यारे, एउटा नम्बर मैले के भनेर सेभ गरेँ खै, यो हो कि? ल यो पनि स्विच अफ भन्छ। यो कहाँ गई त? हे भगवान्, म त अब कहाँ खोज्ने होला त? बिहान बिहानै कता गई, कता खोज्न जाने त अब मैले? कसलाई खोज्न जाने, कसलाई सोध्ने, कसलाई के भन्ने भएँ म त। कि कतै त्यही प्रेम सरले त भगाएनन्? कुनै केटासँग पो भागी कि बा? मक्ख परेर जतिखेर पनि प्रेम सरसँग बोलिरहेको देख्थेँ, कि प्रेम सरले नै भगाए? मोबाइल पनि स्विच अफ छ प्रेम सरको। मलाई यो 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 समयमा अहिले आएर यस्तो तनाव गराएपछि त बर्बाद भइहाल्यो नि। अब के गर्ने होला त? गर्नसम्म गरेँ, तर त्यसले यदि भागेकै नै रहेछ भने पनि त्यसको मैले जहाँ गएर धरती मुनि गए पनि आकाशमाथि गए पनि म खोजेर ल्याएर त्यसको खुट्टा सुट्टा भाँचिन रहेछ भने त म पनि कहाँ बाउको छोरी होइन नि फेरि, मैले खुट्टा सुट्टा भाँचिदिन्छु मैले यसले। यहाँ मेरो बिना बुझै यहाँ मैले भन्दा भन्दै यतिसम्म मैले गर्दा गर्दै मैले भनेको कुरा नमानेर यो हिँडेकी रहेछ भने यसका मैले जानेको छु। भन्न त भनौँ, कहाँ पो खोज्न जाने, खोइ कतिखेर खोज्न जाने हो? तनाव भइगयो अब कता खोज्न जाने होला त? कि माथिल्ला घरतिर गएर बसेकी छ कि? तनाव गराए गराउन पनि अब उता फेरि बेहुलापट्टिका मान्छेहरू सबै रेडी भएर मन्दिरमा आइसक्यो होला नि। अब यता बेहुलीको चाल यस्तो छ, फोन गरिदिनु पर्यो बरु। मान्छेले उताबाट यहाँ बेकारमा मान्छे घरभरि आउनुभन्दा त बरु फोन गरिदियो आनन्दै हुन्छ। फोन गरिदिनु पर्यो। हेलो, ए हजुर, ए हजुरहरू आइसक्नु भएको हो र मन्दिरमा? ए ल ल, हजुरहरू त्यहाँबाट हिँड्नु भएको छैन भने अहिले नहिँड्नु होला, यहाँ हाम्रो बेहुलीलाई सिँगार पटार गराउनलाई अलिक पर लगिछन् क्या, अलिक टाइम लाग्छ यतातिर। हजुर हजुर, ल ल, मैले फोन गर्छु हजुरहरूलाई, त्यहाँबाट हिँड्नु भन्छ अनि त्यहाँबाट सँगै उताबाट हजुरहरू निस्किनु होला, अनि यहाँबाट मैले निस्क्याम्ला क्या। ल ल हजुर, ल ल ल ल है हजुर, ल ल ल है त, राखिदिएँ मैले, ओके बाई। अब कहाँबाट लाने होला त? अब कहाँ गई गई नन्द कता गई गई खोजी खबर गरिरहँदा भेट्दै भेट्दिनँ। अब कहाँ के गर्ने होला त? कसरी लगिदिने हो? उता बेहुलो सिँगारिएर आउला, यता बेहुली नपाएर अब के चाहिँ के पो होला र फेरि? अब फेरि बर्बाद हुने भयो झन्, अपाङ्ग भयो भने ए बिहे गरेर यसलाई त्यहीसँग फसाइदिनु पर्यो भन्ने सोचेको थिएँ। अब भरे लास्टमा ऊ बेहुली नभएर मै आफै बेहुली भएर जानुपर्छ कि क्या हो?
बुढी
सुमन, अनि तपाईँको त फोनै नगरिकन आउनुभयो त, थाहा नै नदिकन। नमस्ते।
के गर्नु त अब, होइन भाग्यमानी हुनु।
अनि फोनै नगरिकन एक्कासी आउनुहुन्छ त है तपाईँ त? अनि हिजोसम्म त अनि खै नेपाल आउने कुरै थिएन त नि।
बहिनीको बिहामा आउन परिगयो नि, एक्लो दाइ सरप्राइज दिन आएको नि तिमीहरूलाई।
आमा ल बस्नु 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 बुढो बस्नु। के हो झोला? अनि खोइ त्यो लगेजहरू ल्याउनै भ्याउनु भएन क्या हो?
भ्याएन नि, हतार हतारमा आएको। अस्ति त
सरप्राइज दिन आएको रे खुब, अब झोला मात्रै बोकेर यहाँ चाहिँ के छ त हौ नि झोलामा मात्रै चाहिँ?
छ नि तिम्रो लागि राम्रा राम्रा लुगाहरू। अनि बहिनी खोइ त आज होइन त बिहे?
हिजोसम्म चाहिँ आउने कुरो थिएन। बिहे त आज हो नि, यहाँ बहिनी कता गई गई तपाईँलाई फोन गरेको थिएन भने।
कहाँ हो त नि? अनि कुन मन्दिरमा हो नि? मन्दिरमा गर्ने कुरा थियो होइन?
अँ मन्दिर त्यहीँ पर एउटा मन्दिर छ नि, त्यही पर मन्दिरमा गर्ने हो कि शिवजीको मन्दिर छ नि, त्यहीँनिर गरौँ भनेर सबै कुरा फिक्स त गरौँ, सबै कुरा फिक्स त गरे बुढो।
अँ ए अनि खोइ त बहिनी?
बिहानदेखि जुर्को उठेर बहिनी कता गई यसो ठिकठाक पारेर लिएर जानुपर्ने थियो, त्यही भएर रेडी गरौँ भनेर खोजी गर्छु, बहिनी छैन, कतै बहिनी छैन भनेको तपाईँको बहिनी। तपाईँलाई फोन गरेन भने
फोन त गरेको थियो नि,
के भन्थ्यो त त्यसले?
के भन्नु नि, ऊ त रोए जस्तो गर्दै थिए, प्रेम मान्छे गलत रहेछ दाइ भन्दै थिए।
अनि के गरेछ र प्रेमले त्यस्तो?
खोइ अब तिमीहरूलाई थाहा होला नि,
कस्तो तिमीहरूलाई भन्नुभएको? तपाईँ पनि फेरि आउने बित्तिकै तिमीहरूलाई मलाई चाहिँ के गरी थाहा हुन्छ त अचम्म।
अब तिमी घर बसेको मान्छे अनि तिमीलाई थाहा नभएर मलाई हुन्छ त।
अरू के के भनी?
अरू के भन्नु नि, अब निराश भएर रानीवनमा मलाई खोज्न नआउनु दाइ भन्दै थिए, के भने हौ फोन राखी।
के अरे रानी वनमा नआउनु भन्थे रे?
अँ
कतै यसले नराम्रो काम त गरिन?
के नराम्रो काम?
अब जङ्गल जङ्गलमा खोज्न नआउनु भनेपछि बा मर्ने सर्ने गरे कि बा बिहे गर्दिनँ भन्दै थिएँ।
खै त्यस्तो त नगर्नु पर्ने हो। बहिनी त अब त्यति सानो दिमाग र त्यति सानो मनको मान्छे त होइन, पढे लेखेकी केटी हो।
उफ, हुन त हो नि, मैले पनि उसकै राम्रोको लागि तपाईँसँग त्यत्रो सरसल्लाह गरेको मैले होइन।
अनि घरमा कहिलेदेखि छैन त नि?
अनि बेलुका सुतेको सँगै म पनि सुतेँ, उसकै रुममा सुतेँ, म आफ्नै रुममा सुतेँ।
बिहान उठेर नानी नानी भनेर खोज्छु, छैनन् नानी। यता खोजेँ त्यता खोजेँ, वरतिर परतिर खोजेँ, कतै छैनन्। त्यो प्रेम सर भनाउँदोलाई पनि फोन हानेको, फोन पनि त्यसको अफ रहेछ। अनि म त के गरौँ कसो गरौँ भनेर तनावमा बसेको। उता बेपट्टिका मान्छेलाई पनि फोन गरेको थिएँ, अब पहिला म यहाँबाट हिँड्छु अनि त्यसरी मात्रै तपाईँहरू त्यहाँबाट निस्किनु होला भनेर भनेको छु। उता त त्यसरी रोकेकी छु। अब यता जानु, अब जङ्गलतिरै भए नि जानु पर्यो नि, जता भए पनि जाउँ के खोज्न।
त्यसो भए जाउँ न त अनि खोज्न बहिनीलाई। अब यहाँ बसेर खै त्यस्तो त नगर्नु पर्ने हो।
फेरि फोन आउने बेला हुन लागिसक्यो केटापट्टिबाट।
तनाव भयो त बहिनी।
तनाव त भयो त, अब के गर्नु?
लु हिँड, रानी वनमा खोज्न जाऊँ, त्यो झोला भित्र राखेर गर।
ल ल ल ल, म राख्छु झोला यहाँ, अलिकति झोला राखेर ढोका लाउँछु एकछिन पक्नु है त बुढो। अय्या यो ढोका फेरि के भएको छ? यसो धप्काउँदा मात्रै हुन्छ होला।
लु आऊ आऊ भयो,
लु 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 जाऊँ त बुढो, जाऊँ जाऊँ।
आऊ
अलि बिस्तारै गर्नु न, के तानेर घिसार्नुपर्छ त तपाईँलाई यस्तो अप्ठ्यारो बाटोमा?
आऊ न आऊ,
यता यता जाउँ न यता।
यता होइन यता हो, यता आऊ न,
त्यो मान्छे हो क्या, के घिसार्नुपर्छ त तपाईँलाई चाहिँ? अचम्म हौ, किन घिसारेको के सुमन मलाई?
आऊ न। ऊ यहाँ रहेछन् बहिनी।
आमा प्रेम सर के भयो प्रेम सरलाई? यो सब कसले गर्यो?
मैले हो भाउजू, प्रेम सर गलत थिए। जाऊँ घर दाइ।
यता सुन ममता, गलत मान्छेलाई यस्तै सजाय नै उचित हुन्छ, बुझ्यौ? हिँड हिँड बहिनी घर।